नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभी। रमाइलो टिभीको कार्यक्रम मेरो कथामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म हुँ तपाईहरूको कार्यक्रम प्रस्तोता रुपी राठोड। विशेष गरी यस कार्यक्रममा हामी नेपाली कला, साहित्य र साङ्गीतिक क्षेत्रमा ठूलो योगदान पुर्याएका व्यक्तित्वहरूको जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। आज पनि मेरो कथामा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। तीन विधामा एकसाथ सक्रिय एक स्रष्टा, जसले अभिनय, लेखन र निर्देशनलाई आफ्नो जीवन बनाए। सानो पर्दादेखि ठूलो पर्दासम्म विगत 4 दशकदेखि ठूलो योगदान पुर्याएका एक स्रष्टा, एक लेखक अर्थात् एक निर्देशक हुन् मोहन निरौला। अब लागौं अभिनेता, लेखक तथा निर्देशक मोहन निरौलाको मेरो कथातर्फ। नेपाली चलचित्र क्षेत्रको एक चर्चित अभिनेता तथा निर्देशक हुन् मोहन निरौला। उनले अभिनय, लेखन र चलचित्र निर्देशनको तिनै विधामा रहेर आफ्नो सम्पूर्ण उर्वर जीवन यसैमा बिताए। विगत 4 दशकदेखि नेपाली चलचित्र कर्ममै बिताएका निरौला अहिले पनि यसै क्षेत्रमा सक्रिय छन्। बुबा पुण्यप्रसाद निरौला र माता दुर्गादेवी निरौलाका 3 सन्तान मध्ये माइला सन्तान हुन् मोहन निरौला। उनको जन्म विक्रमसम्म 2015 साल चैत्र 18 गते तेह्रथुमको खामलुङमा भएको हो। उनी आफ्नो बाल्यकालको अवस्थादेखि नै निकै चकचके र कडा मिजाजका थिए।
बाल्यकाल अलि चञ्चल स्वभावको थिएँ अनि कसैको अन्याय चाहिँ नसहने, झगडा गरिहाल्ने, कसैले अन्याय गर्यो भने त्यस्तो स्वभावको थिएँ म।
उनका बुबा सरकारी जागिरीमा संलग्न भएकोले उनको बुबाको जताजतै सरुवा हुन्थ्यो, उनको पनि त्यतै त्यतै सरुवा हुन्थ्यो। त्यसैले त उनको बाल्यकाल सँगसँगै उनको स्कुलको पढाइ पनि डामाडोल नै रह्यो। मध्यम विद्यार्थीमा गनिने मोहन कक्षा 6 देखि पद्मोदय माध्यमिक स्कुलमा पढे भने बुबाको बारम्बार सराईको कारण उनले विक्रमसम्म 2029 सालमा पाँचथरको श्रीफिद्दी हाई स्कुलबाट आफ्नो एसएलसी पास गरे।
19 सालमा बुवा नेपाल सरकारको श्री 5 सरकार तत्कालीन शाखा अधिकृत हुनुभयो। त्यसपछि म जन्मेको चाहिँ म तेह्रथुम हो। त्यसपछि हामी सबैलाई परिवारलाई दुईजना हामी दाजुभाइ र दिदी, हामी सबैलाई लिएर जहाँ जहाँ बुवाको नोकरी हुन्थ्यो हामी त्यहाँ त्यहाँ गयौँ र पढाइ पनि त्यसै गरी नै भयो। अनि अब मध्यम स्तरीय परिवार हो, खाना लाउन पुग्थ्यो खेतीपाती गर्दा पनि। पछि हामी 21 सालमा पहाडमा अलिकति बाँकी राखेर तराईमा सर्यौँ, सलकपुरमा सर्यौँ। त्यहाँबाट विराटनगरमा पनि छ हाम्रो। त्यस क्रममा जस्तो मैले थाहा पाउँदा बुवाको पहिलो पोस्टिङ पोखरा भएको थियो, त्यसपछि भोजपुरमा, त्यसपछि यहाँ काठमाडौँमा। अनि मैले काठमाडौँ नै पद्मोदय हाई स्कुलमा पढेको 6 क्लासदेखि 10 क्लाससम्म। तर एसएलसी जाँच चाहिँ मैले 5 थरमा दिएको। त्यहाँ बुवा सिडिओमा सर आउनुभयो, त्यहाँबाट दिएँ। अनि त्यसपछि बुवाको फेरि ओखलढुङ्गा सर हो। अनि रिजल्ट चाहिँ ओखलढुङ्गा आइपुग्दा आयो त्यो एसएलसीको।
निरौलाको बुबाको सपना थियो उनलाई डाक्टर बनाउने। त्यही सपना पूरा गर्न निरौला आफ्नो एसएलसी पछि साइन्स पढ्नको लागि भने एक चिनजानको व्यक्तिसँग जनकपुर गए। निरौला आफ्नो पढाइ सुरु गरि नै रहेका थिए कि एक दिन यस्तो भयो कि उनी त्यो कलेजबाट रेस्टिकेट हुने अवस्था समेत पुगे। जनकपुरमा पढ्दा शिक्षकले हिन्दी भाषामा पढाउँदा उनले नेपालीमा पढाउन आग्रह गरेपछि उनको ठूलो हातापाई नै भएको उनी बताउँछन्।
म साइन्स पढ्न भनेर काठमाडौँ आएको थिएँ, तारतम्य मिलेन। अनि जनकपुर गएर साइन्स पढेँ। मैले साइन्स पढेँ। त्यहाँ पनि अलिकति प्राविधिक कठिनाइ भयो मलाई पढ्नलाई। हामी 65जना विद्यार्थी थियौँ बायोलोजीका, अनि 5जना पहाडे मूलका, अरू 60जना तराईवासी थियौँ। अनि टिचरले हिन्दीमा पढाउँथ्यो। अनि केमिस्ट्रीको टिचरसँग मेरो झगडै भयो, जुत्तै हाने त्यसलाई मैले। अनि त्यसपछि रेस्टिकेट गर्ने कुरा हो, भरे त्यहाँ विभिन्न कारणले गर्दा रेस्टिकेट चाहिँ गर्न सकेनन्। अनि त्यसपछि तर केमिस्ट्रीमा थ्योरी प्र्याक्टिकल दुइटैमा 0 आयो। अनि त्यो पढाइ छोडेर फेरि म विराटनगर गएँ। अनि घरमै बसेर मैले कमर्स पढेर त्यहाँबाट चाहिँ बिकम कम्प्लिट गरेँ।
यसरी शिक्षकसँग झगडा भएको कारण उनले त्यहाँ पढाइ छाडेर विराटनगरमा गएर वाणिज्य शास्त्र लिएर त्यहीँको कलेजमा पढ्न थाले।
बुबाको सपना छोडेर उनी आफ्नै गन्तव्यतिर अगाडि बढे। त्यहीँकै साथीसँग घुलमिल भए निरौला। विराटनगरमा प्राय उनका साथीहरू साहित्य प्रेमी थिए, जसकारण निरौलालाई पनि साहित्यतर्फ बिजाउँदै गयो। हुन त सानैदेखि नै उनी कविता लेख्ने गर्दथे। आफूले लेखेका कवितालाई प्रकाशन गर्ने उनले निर्णय गरे। यसरी काठमाडौँबाट निस्किने हरेक पत्रिकामा उनले आफ्नो प्रतिनिधित्व गर्न थाले, जसकारण उनको चिनजान ठूलो ठूलो पत्रकारसँग हुँदै गयो। त्यसैले उनको पत्रकारिताप्रतिको लगाव झन बढ्दै गयो। अन्ततः विक्रमसम्म 2038 सालमा उनले आफ्नै पत्रिका दर्ता गरे, जुन थियो आँसु साप्ताहिक।
विराटनगर पढ्दाखेरि मैले पत्रकारिता सुरु गरेँ, 33 सालबाट पत्रकारिता सुरु गरेँ। अनि साहित्य रचना पनि म गर्थेँ, पहिले कविताहरू लेख्थेँ अनि साहित्यिक पत्रिकाहरूको पनि सम्पादन गर्थेँ म विराटनगर हुँदा। अनि त्यसपछि 38 सालमा गएर मैले आफ्नै पत्रिका दर्ता गरेँ, आँसु साप्ताहिक भन्ने। अनि त्यहाँबाट निस्किने त्यो कोसेली दैनिक, त्यसको पनि सम्पादक भएँ म। अनि काठमाडौँबाट निस्किने धेरै पत्रिकाको म प्रतिनिधि भएर काम गरेँ। अनि 39 सालमा बुवाको सरुवा काठमाडौँमा सहसचिवमा भयो। त्यतिखेर काठमाडौँ बाहिर चाहिँ सहसचिवको दरबन्दी हुँदैन थियो, धेरै ठाउँमा हुँदैन थियो। अनि भूसुधार मन्त्रालयको सहसचिवमा सरुवा भयो। अनि त्यसपछि यहीँ काठमाडौँमा बस्न थालियो।
यता पत्रकारितामा उनको लगाव बढ्दै नै थियो कि उनको भेट कलामा आबद्ध रमेश बुढाथोकीसँग भयो। त्यतिबेला बुढाथोकी नाटकमा आबद्ध थिए। विक्रमसम्म 2036 साल भदौमा वीरेन्द्र सभागृहमा दुई लास एक चिहान नाटक गर्ने तयारी भइरहेको बेला रमेशले निरौलालाई त्यही नाटकमा खलनायकको भूमिकामा अभिनय गर्ने अवसर दिए।
नाटक अथवा यो कला क्षेत्रको सुरुवात चाहिँ मैले 36 सालबाट गरेको हुँ। म क्याम्पस पढ्दाखेरि अलिकति त्यतिखेर यो स्वतन्त्र विद्यार्थी युनियन प्रतिबन्ध थियो। अनि त्यतिखेर सदन नायब भन्ने चलन थियो, त्यसमा म एउटा सदनको चाहिँ सदन नायब थिएँ, नेतृत्वै गर्थेँ विद्यार्थीहरूको। अनि त्यतिखेर चुनाव भयो। चुनाव हुँदाखेरि प्रगतिशील अनि प्रजातान्त्रिक भन्थे, अनि म चाहिँ स्वतन्त्रबाट उठेको थिएँ त्यहाँ। अनि त्यो बिचमा चुनाव पनि हारियो। अनि रमेश बुढाथोकीले दाइ नाटक गर्नुपर्छ भनेर विराटनगरको रङ्गमञ्चमा 36 सालमा दुई लास एक सियान भन्नेमा खलनायकको भूमिका गरेर म नाटकमा प्रवेश गरेँ।
यसरी रमेशले पहिलो ब्रेक दिएर रङ्गमञ्चमा उतारेका निरौला रङ्गमञ्चमै रमाउँदै गए। उनलाई आफ्नै लेख्ने, आफै निर्देशन गर्ने रोग लाग्न थाल्यो। बिस्तारै उनको सङ्गत कलामा आबद्ध बद्री अधिकारी, दीपक आलोक, माधव सापकोटा लगायतका व्यक्तिसँग हुन थाल्यो। भनिन्छन् नि, परिश्रमको फल मिठो हुन्छ रे। अन्ततः विक्रमसम्म 2038 सालमा दीपक आलोकको निर्देशनमा दन्त्यकथाभित्रको क्रान्ति नाटकमा उनले अभिनय गरे र यही नाटकबाट नै मोहनले एक अभिनेताको छवि बनाइसकेका थिए।
नाटक पनि लेखेँ मैले, अनि नाटक आफै लेखेर प्रदर्शन गरेँ। दुई दन्त्य कथाभित्रको क्रान्ति भन्ने 38 सालमा मैले प्रदर्शन गरेँ। त्यो तत्कालीन व्यवस्थाको निरङ्कुशता, व्यवस्थामा काम गर्ने नेतृत्व गर्ने मान्छेको निरङ्कुशतामा आधारित नाटक थियो त्यो। अनि त्यो नाटक चाहिँ प्रशासनले रोक लायो। हाम्रो भागाभागै भयो त्यतिखेर। त्यो प्रशासनले हामीलाई पक्रिन खोज्यो। अनि त्यतिखेर अलिकति युथ स्पिरिट थियो, अनि सबैले भाग भने भागियो त्यो। अनि त्यसपछि त्यो किताब मैले पब्लिस गरेँ, दन्त्य कथाभित्रको क्रान्ति। त्यसमा त्यो नाटकमा सहयोग गर्ने मलाई कोसेलीका प्रधान सम्पादक कुमार बहादुर श्रेष्ठ अनि कवि, अहिले जल्दो बल्दो कवि नै हुनुहुन्छ प्रमोद प्रधान, अहिले बाल साहित्य बढी लेख्नुहुन्छ पछिल्लो टाइम, उहाँले पनि सहयोग गर्नुभएको थियो। त्यो नाटक गरियो।
त्यो बेलाको समयमा नेपाल प्रज्ञा प्रतिष्ठानमा नाटक महोत्सव हुने गर्दथ्यो। एक दिन मोहनले त्यहाँ नाटक महोत्सव हुने खबर सुन्यो। त्यही खबर सुन्न साथ विक्रमसम्म 2039 सालमा मोहन र उनका साथीहरू त्यहाँ नाटक अधुरो जीवन लिएर काठमाडौँ आइपुगे। त्यो नाटकको सफलतापछि उनका साथीहरूले चलचित्र आदर्श नारीका लागि केही कलाकार आवश्यकता भएको खबर पाए। चलचित्रमा अभिनय गर्न पाइन्छ कि भनेर उनीहरू सँगै मिलेर चलचित्र निर्देशक हेम लामालाई भेट्न गए।
तर त्यहाँ पुगेपछि थाहा भयो कि आदर्श नारीको लागि सम्पूर्ण कलाकार भइसकेको छ। तर मोहनले भने सानो रोल कार्यक्रम प्रस्तुता भए पनि त्यस चलचित्रमा अभिनय गर्ने मौका पाए, जुन उनी यसरी सम्झिन्छन्।
39 सालमा एउटा अधुरो जीवन भन्ने नाटक लिएर आएको थियौँ। त्यसपछि यी काठमाडौँ नै मेरो बसाइ भयो। अनि त्यो 39 सालमा म आउँदाखेरि एउटा कथा छ, अहिले खलनायकमा प्राय चलचित्रमा अभिनय गर्नुहुन्छ नवीन श्रेष्ठ। त्यो हेम लामाको प्रोडक्सनले, हेम लामा भने विजय लामाको बुवा, उहाँले एउटा आदर्श नारी भन्ने चलचित्र बनाउन लाग्नु भएको रहेछ। अनि सूचना निकालेको छ पत्रिकामा। अनि नवीनले मलाई के भन्यो भने, दाइ त्यो हामी त्यति बोल्न जान्दैनौँ, तपाईँले गएर त्यहाँ कुरा गरिदिउँ न, जाउँ, त्यहाँ कलाकार मागेको गर्छ, म खेल्छु, अरू पनि हाम्रो कलाकारहरू छन् उनीहरूलाई पनि भनिदिउँ न भन्यो। हुन्छ त भनेर सट्ट गइयो, अलिकति नेतृत्व गरेर गएँ म। अनि हेम लामाले मलाई के भन्नुभयो भने, तपाईँ अलिक ढिलो आउनुभयो, तपाईँहरू अलि अगाडि भए भाइहरूको पनि मौका मिल्थ्यो होला, तपाईँको चाहिँ मलाई आवाज राम्रो लाग्यो, एउटा एमसीको रोल छ 3-4 सिनको, त्यो चाहिँ गरिदिनुहोस् भन्नुभयो। अनि त्यो भूमिका निभाएर मैले चलचित्रमा पनि आदर्श नारी प्रवेश गरेँ मैले। यो 40 सालको कुरा हो।
यसरी विक्रमसम्म 2039 सालमा ठूलो चलचित्रमा प्रवेश भए सँगसँगै उनी यस क्षेत्रमा होमिँदै गए। उनलाई काठमाडौँ छोडेर अन्त कतै जान मन लागेन। यता निरौला भने आफ्नै काममा खुसी थिए, तर उता उनका बुबा भने उनीबाट असन्तुष्ट थिए। बुबाको डाक्टर बन्ने चाहनालाई छोडेर उनी अर्कै बाटोतर्फ लाग्दा उनी निकै दुखित थिए। तर पनि आफ्नो बुबाको सपनालाई तोडेर निरौलाले भने आफ्नै रुचिलाई नै अगाडि बढाए।
यो क्षेत्रमा लाग्यो भनेर परिवारको अलिकति असन्तुष्टि थियो, परिवारको बुवाले चाहिँ सरकारी जागिरै गरोस् भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो। तर म चाहिँ यही क्षेत्रमा भिजिरहेको। राष्ट्रिय नाटघरमा हामी नाटक गर्थ्यौँ, रेगुलरै जस्तो नाटक गर्थ्यौँ। अनि फिल्महरू कहाँ कहाँ भन्छ त्यहाँ त्यहाँ जान्थ्यौँ हामी। फिल्ममै जानुपर्छ त नाटकमै कलामै जीवन बिताउनुपर्छ भन्ने त्यतिखेर एउटा रहर थियो, त्यही रहरमै लागेर आइयो।
काठमाडौँको बसाइमा उनको चिन्जान नाट्यकर्मीहरूसँग बढ्दै थियो। यसै क्रममा उनको चिन्जान कलाकार रुद्रराज पाण्डेसँग भयो र पाण्डेकै माध्यमबाट नाटक निर्देशक रहेको सिद्धान्त राम जोशीबाट अब के नै बाँकी छ र भन्ने नाटकमा उनले लिड रोलमा अभिनय गर्ने अवसर पाए। यसैबीच विक्रमसम्म 2042 सालमा नेपाल टेलिभिजनको स्थापना सँगसँगै रमेश बुढाथोकीको निर्देशनमा रहेको टेली चलचित्र सन्तापमा पनि लिड रोलमा अभिनय गर्ने मौका पाए। त्यसै गरी अभिनय गर्ने क्रममा नेपाली चलचित्र सन्तान बन्ने खबर पाएपछि उनी पनि त्यसमा खेल्ने लालसा बोके र बुझ्न गए। त्यही क्रममा उनको भेट निर्देशक प्रकाश थापासँग भयो। हुन त उनको प्रकाश थापासँग पहिले नै चिनजान थियो, जसकारण उनको त्यस चलचित्रमा इन्ट्री सजिलैसँग भयो।
सन्तान भन्ने चलचित्र उहाँहरूले निर्माण गर्न लाग्नु भएको रहेछ। अनि त्यसमा कलाकार मागेको रहेछ। अनि त्यसमा हाम्रो शारदा बस्नेत अभिनेत्री, उहाँले दाइ तपाईँको पनि मैले फोटो दिएको छु है, त्यहाँ इन्टरभ्यूमा बोलाएँ भने तपाईँ जानु होला भन्नुभयो। अनि त्यसपछि हुन्छ भने इन्टरभ्यूमा बोलाएँ अनि गएँ। अनि प्रकाश थापाले त्यहाँ मलाई चिनेको व्यवहार गर्नुभयो, मलाई खुसी लाग्यो। अनि त के गर्न आएको भन्नु, उहाँ त जम्मैसँग ठाडो कुरा गर्नुहुन्थ्यो। के हजुर म अभिनय गर्छु। अभिनय गर्छस् त भन्नुभयो। हो हजुर, म नाटक साटकमा अभिनय गर्छु, पहिलो फिल्म आदर्श नारी खेलेको छु भने मैले। अनि त्यसपछि ल ठिक छ, त्यो रोल भयो, खबर आउँछ भन्नुभयो, म गएँ। अनि पछि मलाई नारायणघाटमा सुटिङमा बोलाइयो। सुटिङमा बोलाउँदा करिश्मा मान्धर, शान्ति मास्के र म सँगै गएका थियौँ। करिश्माको पहिलो परिचय थियो त्यो फिल्ममा, पहिलो परिचय थियो त्यो फिल्ममा। अनि गइसकेपछि मैले त्यहाँ प्रकाश थापाले करिश्मा र मेरै सिन रहेछ पहिलो, ए मोहन भन्ने एउटा संवाद थियो, मेरो नाम मोहनै राखिदिएको छ डाइरेक्टर साहबले। अनि त्यसपछि करिश्माले गर्न सक्नु भएन, गरेर चाहिँ प्याकअप भनिदिनु भयो, त्यो प्याकअप हो। अनि भोलिपल्ट फेरि त्यो सुटिङमा चाहिँ यो एउटा त्यतिखेरको एउटा स्मरणीय कुरा हो।
यसरी चलचित्रमा बिजिरहेका निरौलालाई चलचित्र तिलहरीको स्क्रिप्ट लेख्ने पनि प्रस्ताव आयो। हुन पहिले पनि एक चलचित्रमा उनले स्क्रिप्ट लेखिसकेका थिए, तर त्यो बेला उनको नाम कता पनि लेखकको रूपमा समावेश गरेको थिएन। त्यसैले त तिलहरीको प्रस्तावलाई केही नसोची स्वीकार गर्दै मोहन चलचित्र लेखकको रूपमा पनि आफूलाई प्रस्तुत गराए। यसरी चलचित्र कर्ममै होमिँदै गएपछि निरौलाले चलचित्र फेरि भेटौलामा लेखक तथा सहायक निर्देशकको रूपमा काम गरे। त्यसैगरी युगदेखि युगसम्ममा संवाद लेखक तथा निर्देशनको, गोपीकृष्णमा लेखन तथा सहायक निर्देशनको रूपमा काम गर्ने मौका पाए। यसरी थुप्रै अनुभव बटुलिसक्नुभएका मोहनले 2048 सालमा चलचित्र पुकारबाट मुख्य निर्देशकको रूपमा अगाडि बढे।
केशव भट्टराईले राजेन्द्र थापा लिएर आउनुभयो प्रोड्युसर, दाइ अब तपाईँ डाइरेक्टर बन्नु पर्यो, धेरै फिल्ममा काम गरिसक्नु भएको छ, श्रीकृष्ण भिलेन बन्छ यो फिल्ममा, म हिरो बन्छु, अर्को हिरो खोज्नुपर्छ, राजेश हमाल खेलाउनुपर्छ भन्न थाले। अन्त चाहिँ सोचौँ न म यसमा काम गरिरहेको छु भने मैले। त्यसपछि त्यत्तिकै त्यत्तिकै भयो, कथाको त्यहाँ डिस्कसन भयो। अनि काठमाडौँ आएँ, फेरि गोपीकृष्णको कुरा आयो उद्धव पौडेलबाट, अनि गोपीकृष्णमा पनि काम गरेँ। काम गरेपछि अनि फेरि प्रेसर दिन थालेँ, 6 महिना बितिसकेको थियो। अनि मलाई धेरै साथीभाइहरूले अझ धेरै भन्दा पनि आइडियल डिजाइनरको सुन्दर श्रेष्ठ, उहाँले के भन्नु भने डाइरेक्टर बन्नलाई मान्छे यहाँ टाउको फोडिरहेछन्, तपाईँलाई डाइरेक्टरको अफर आइरहेछ किन नगर्ने भन्ने कुरा गर्नुभयो र मैले पुकार गर्छु भनेर निर्णय गरेर पुकार फिल्म मैले पहिलो निर्देशन गरेको।
पुकारको सफलता पछाडि उनले अर्को हिट चलचित्र जन्मभूमिमा पनि निर्देशन गरे। मोहन निरौला सँगसँगै उनको अभिनय, पत्रकारिता र लेखनबाट उनको नामको चर्चा सबैको कानमा गुजिँदै गयो। त्यसैले त उनले नेपाल टेलिभिजन र युनिसेफको संयुक्त निर्माणमा रहेको टेली चलचित्र देवीमा कथा लेख्ने अवसर पाए। त्यो बेला देवी टेली चलचित्र यति हिट भयो कि देवी टेली चलचित्रका साथसाथै मोहन निरौला पनि स्थापित भए। नेपाली कला क्षेत्रमा लामो समय बिताएका र दक्षतापूर्वक कला योगदान पुर्याएका निरौलाले गोर्खा दक्षिण बाहु पुरस्कारबाट सम्मानित हुनुभयो। कलाकार निरौलाले विक्रमसम्म 2040 सालमा काठमाडौँ निवासी कविता भट्टराईसँग माघी विवाह गरे।
त्यतिखेरको जमाना कस्तो थियो भने अहिलेको जस्तो थिएन होइन। आमा बुवाले जे भन्यो त्यही नै हुन्थ्यो। सोध्नुभयो मलाई, हेरेर गइसकेपछि उहाँले सोध्नुभयो, मम्मी बुवालाई त चिनेको बोलचाल उहाँलाई चाहिँ देखाएको थिएन, तर त्यहीभन्दा अलिक पर बसेर पहिला अस्कल पढ्नु भएको चाहिँ रहेछ, थाहा थिएन। त्यो हाम्रो साथी गएर हामी खेल्न चाहिँ जान्थ्यौँ, केटाकेटी बेला याद छैन। पछि थाहा पाएँ मैले त्यो। अनि सोध्नुभयो मम्मी बुवाले, ल उहाँहरूको यस्तो यस्तो खबर छ, तिमीलाई के लाग्छ, तिम्रो इच्छा के छ भनेर सोध्नुभयो। अनि मैले केही पनि भनिनँ। अनि उहाँले के भन्नुभयो मम्मीले भने, चित्त बुझ्छ भने औँठीको नाप दिने, नभए नदिने, त्यस्तो क्वेसन सोध्नुभयो मलाई। अनि म श्रिङ्ग भयो, के गर्ने के होला। अनि मैले म गर्दिनँ अहिले बिहा, म पढिरहेको छु, म बिहा गर्दिनँ भने। भनेपछि अलिकति फोर्स गर्नुभयो। अनि मैले केही पनि भनिनँ। अहिलेको जस्तो जमाना आफ्नो खुसी गर्ने थिएन, आमा बुवाले जे भन्यो त्यही मान्थ्यौँ। म चुपो लागिरहेँ, औँठीको नाप गएछ, त्यसपछि बिस्तारै कुरा फिक्स भयो।
उनी हाल नेपाली औषधि प्राइभेट लिमिटेडमा काम गरिरहेकी छिन्। विवाह अघि र विवाह पछिको जीवन निकै फरक भएको कविता भट्टराई बताउँछिन्।
पहिला फ्री भएर हिँडिन्थ्यो होइन, बिहा भएपछि बन्धन हुँदो रहेछ होइन, बिहा भएपछि छोराछोरी हुँदो रहेछ, अब उनीहरूलाई हेरिदिनै पर्यो होइन, त्यसै फ्री भएर हिँड्न पाइनँ, धेरै नै फरक छ।
त्यसैगरी हरेक क्षण, समय र पलमा मिलेको जीवनसाथी आफ्नो लागि विशेष रहेको उनी बताउँछिन्। यी दम्पतिका एक छोरी अलका घिमिरे सहितको सुखमय परिवार छ। मोहन निरौला हजुरबुवा समेत बनिसक्नु भएको छ। नाति मोक्ष आदित्य मणि घिमिरे र नातिनी अन्वेषा घिमिरेसँग निरौला आफ्नो जीवनको सुखमय पल उनीहरूसँग हाँस्दै खेल्दै बिताइरहेका छन्। निरौलाको भनाइ छ, जीवन एक अभ्यास हो, कर्म गर्नको लागि नै जीवन दिएको हो, त्यसैले सकारात्मक काम गरेर नै बाँच्नुपर्छ। नेपाली चलचित्र कर्ममा उनको यो निरन्तरता सधैँ बनिरहोस्, यही छ हाम्रो कामना।
दर्शकवृन्द, यस कार्यक्रममा हामीले तपाईमाझ वरिष्ठ अभिनेता तथा निर्देशक मोहन निरौलाको जीवन कथा देखायौँ। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिल्यो होला। यदि साँच्चै नै उहाँले देखाएको बाटोलाई सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर तपाईँहरूको कार्यक्रम प्रस्तुता रूपी फेरि पनि उपस्थित हुने नै छु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।